नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। विशेष गरी आज मैले तपाईहरूलाई यस भिडियोमा सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कतिजनालाई पर्छ, कति फाइदा हुन सक्छ, पहिलो कारोबार कतिमा हुनेछ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी तपाईहरूलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र आइपिओ पर्ने भनेको यस कम्पनीमा 55,521 जनालाई पर्नेछ भने आइपिओ भरेको यस कम्पनीमा 10,12,384 जनाले भरेका छन्। अर्थात् यस कम्पनीको आइपिओ भनेको 100 जना मध्ये 5.48 जना व्यक्तिलाई आइपिओ आवेदन पर्ने सम्भावना रहेको छ। भने पछाडि आइपिओ एकदमै थोरैजनालाई पर्नेछ। 55,521 जनाले आइपिओ पाउनेछन् 50-50 किताको दरले भने 10,12,384 जनाले यस कम्पनीको आइपिओ आवेदन दिएका छन्। र यस कम्पनीको आइपिओ नपर्ने भनेको 9,56,863 जनाको हात खाली हुनेछ। तपाईहरू पक्कै पनि 55,521 जना मध्ये पर्नुहोस्, मेरो तर्फबाट भने शुभकामना रहेको छ। र कम्पनीले सर्वसाधारणका लागि जारी गरेको कुल साधारण सेयर भनेको 27,76,076 किता हो भने यस कम्पनीमा लगानीकर्ताले आइपिओको लागि आवेदन गरेको 5,36,33,990 किताका लागि आवेदन गरेका छन्। र सर्वोत्तम सिमेन्टको आइपिओमा मागभन्दा 19.32 गुणा बढी आवेदन परेको हो। तपाईहरूले यसरी यसलाई बुझ्न सक्नुहुनेछ। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु ठिकै रहेको देखिन्छ भने 77-78 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 160 रुपियाँ रहेको छ। इपिएस 32 रुपियाँ 35 पैसा रहेको छ भने आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 171 रुपियाँ 74 पैसा छ भने इपिएस 11 रुपियाँ 55 पैसा छ। आर्थिक वर्ष 2079-80 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 185 रुपियाँ 36 पैसा रहेको छ भने इपिएस 5 रुपियाँ 28 पैसा रहेको छ। आर्थिक वर्ष 2080-81 मा कम्पनीले बुक भ्यालु 207 रुपियाँ 22 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ भने इपिएस 17 रुपियाँ 82 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। यो कम्पनीले प्रिमियम बापत राम्रो पैसा उठाउने हुन्छ र त्यो पैसाले बोनस दिन चाहेको अवस्थामा यस कम्पनीले राम्रो बोनस दिन सक्ने अवस्थामा कम्पनी पुग्नेछ। यो कम्पनीको अलिकति राम्रो पक्ष भनेको यही नै हो। आर्थिक वर्ष 2081-82 मा कम्पनीले बुक भ्यालु 204 रुपियाँ 33 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ भने इपिएस 22 रुपियाँ 11 पैसा पुर्याउने कम्पनीको प्रक्षेपित रहेको हामीले देख्न सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि पनि हामीले यो कम्पनीको फ्युचर चाहिँ राम्रै रहेको हामीले देख्न सक्छौँ। कम्पनीको पहिलो कारोबार पनि माथिल्लो रेन्जमा भयो भने 556 रुपियाँमा हुनेछ भने तल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 185मा हुनेछ। यही भित्र पनि यस कम्पनीको पहिलो कारोबार भने हुन सक्नेछ। यसमा तपाईँ झुकिनु भएन। यो कम्पनीको पहिलो कारोबार भनेको माथिल्लो रेन्जमै हुन सक्ने सम्भावना बलियो रहेको छ र 556मा नै यस कम्पनीको पहिलो कारोबार भयो भने पहिलो दिन नै यस कम्पनीमा हामीले 600 प्रति किताको दरले बेच्न सक्नेछौँ। र प्रति किता तपाईँले 360 रुपियाँमा किनेको कम्पनीलाई 600 प्रति किता माथि बेच्नुभयो भने पनि तपाईँले पहिलो दिन नै राम्रो कमाउनुहुनेछ। र यो कम्पनी बढ्नु भनेको बजारको लागि सिमेन्ट कम्पनीहरू पनि बढाउनु हो र तपाईँले अहिलेदेखि सिमेन्ट कम्पनीहरू घटेको बेला सेकेन्डरीबाट बाई गर्न सक्नुहुनेछ। त्यति बेला तपाईँले यिनीहरूलाई राम्रोसँग मूल्यमा फाल्न सक्नुहुनेछ। यदि तपाईँले सेकेन्डरी बजारमा कारोबार गर्दै हुनुहुन्छ भने सेकेन्डरीबाट सिमेन्ट कम्पनी उठाउने बेला अब बजार घटेको बेला नै हो। अहिले बजार घटिरहेको छ र तपाईँले जस्तोसुकै कम्पनी अथवा जुनसुकै कम्पनी पनि राम्रो मूल्यमा तपाईँले किन्ने अवस्था रहन्छ। त्यो भएको कारणले गर्दा पनि सेयर बजार भनेको एउटा जोखिम क्षेत्र हो। तपाईँले लगानी गर्दाखेरि धेरै विचार पुर्याउनु होला। र हामीले यस कम्पनीको आइपिओलाई प्रति किता 600 भन्दा तल चाहिँ फाल्नु हुँदैन। बजार जतिसुकै तल आए तापनि बजार बढ्ने नै हो। केही समय पछाडि ब्याजदर घटिरहेको अवस्था छ र सरकार नै परिवर्तन हुने अवस्था पनि हुन सक्छ र धेरै इन्डिकेटरहरू बजारको लागि चाहिँ सकारात्मक रहेका छन्। त्यो हिसाबले पनि हामीले यसलाई प्रति किता 600 भन्दा तल चाहिँ तपाईँहरूले नबेच्नुहोला। सबैभन्दा कम सप्लाई हुने कम्पनी हुनेछ सिमेन्ट कम्पनीमा। तपाईँहरूले जति होल्ड गर्नुहुनेछ त्यति नै कम्पनीको आइपिओ मूल्य बढ्नेछ। तपाईँहरू बेचेर आत्तिएर तल्लो मूल्यमै फाल्नुभयो भने त मूल्य पनि कम हुनेछ, नत्र तपाईँहरूले जतिसम्म होल्ड गर्नुहुनेछ त्यति नै यस कम्पनीको आइपिओ माथि जानेछ। तपाईँहरू जस्ताले फालेर नै बढ्ने होइन, घट्ने हो। तपाईँहरूले राख्नुभयो भने चाहिँ यो कम्पनीको मूल्य बढ्ने हो। तपाईँ यसमा कन्फ्युज हुनु भएन। र पर्ने भनेको भाग्यमानी नै हुन्, एकदमै कमजनालाई पर्ने आइपिओ हो यो। जसले जतिसुकै हल्ला गरे तापनि आइपिओ महँगो भयो बढ्दैन भनेर बजारमा हल्ला गरिए तापनि धेरैजनाले यस कम्पनीको आइपिओ भरेका छन्। त्यो भएर पनि यो कम्पनीको आइपिओ पर्ने सम्भावना भने कम रहेको छ। र सर्वोत्तम सिमेन्टले निष्कासन गरेको आइपिओ भनेको आज प्री अलटमेन्टको काम गरेर आगामी बुधबारसम्ममा यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने तयारी गरिएको छ। आज आइतबार नै प्री अलटमेन्टको काम सकेर अबको बुधबार नै यस कम्पनीको आइपिओलाई बाँडफाँड गर्ने भनेर हामीलाई क्यापिटलले जनाएको छ। अब 2-3 दिनभित्रमा नै यस कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। तपाईँहरूले धेरै धैर्य गर्न चाहिँ पर्दैन। यस कम्पनीको आइपिओ बाँडफाँड भइसक्ने अवस्था आइसक्न लागेको छ। तपाईँलाई पर्ने सम्भावना भने कम नै रहेको छ, तर पर्यो भने 50 किता पर्नेछ। यही नै फाइदाको कुरा हो। तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई जय होस्। नमस्कार।